यो छोटो भिडियो बनाएको, यो छोटो भिडियोमा केही कुराहरू राख्दैछु म। यो अहिले एउटा व्यक्ति यस्तो रहेछ, एउटा यो छोरा मान्छे हो, यो भिडियो बनाएर भनिरहेको छ, ए रविको झोलेहरू, घन्टीको झोलेहरू, कति गाली गर्छौ तिमीहरूले, कति नराम्रो शब्दहरू गाली गर्छौ भनेर यसरी भिडियो बनाइरहेको छ है। एकदम रवि लामिछाने र उहाँहरूको समर्थकको एकदम विरोध गरिरहेको छ। होइन, यो मान्छे कहाँबाट परिचालित छ, कहाँबाट आएको, को हो थाहा छैन है। यो एउटा व्यक्ति छ, त्यो व्यक्तिको फोटो पनि छैन, मैले सामाजिक सञ्जालमा कता कता झट्ट सुनेको मात्रै हो, मैले वास्ता पनि गरेको होइन है। किनभने यस्तो मानसिक रोगीहरू, यस्तो पागलहरूको म कुरा सुन्दिनँ है। अनि म यो भाइलाई भन्न चाहन्छु, तिमी कुन चाहिँ काङ्ग्रेस एमालेको झोले हो थाहा छैन, कसको झोले हो थाहा छैन हामीलाई है। हामी नदेखिकन हामी भन्दैनौँ। तिम्रो यो व्यवहार र तिम्रो बोली सुन्दाखेरि, तिम्रो यो कुराहरू सुन्दाखेरि तिमी त कतै न कतै कुनै पार्टीको झोले चाहिँ हो पक्कै होइन। राम्रोसँगले सुन ल है। म चाहिँ कुनै पार्टीको झोले होइन है, कुनै नेताको झोले होइन, यति कुरा याद राख है। म स्वतन्त्र नागरिक हो र एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि, म कुनै पार्टीको सदस्य पनि होइन, म कुनै पार्टीको उयो पनि होइन, तर एउटा कुरा क्लियर के भन्न चाहन्छु भन्दाखेरि नि, रविलाई ओइ रविको झोले, रवि यस्तो उस्तो भनिराख्दाखेरि तँलाई म एउटा प्रश्न गर्छु। अष्टमी गुरुङलाई बलात्कार गरेर अबुधाबीमा बलात्कार गरेर बङ्गालीले मार्दाखेरि तँ कहाँ थिइस् है? तैँले उद्धार गरिस् त्यो लास, मृत लास नेपाल ल्याउन सकिस्? त्यो बङ्गालीलाई गएर सजाय दिलाउन सकिस्? सकिनस् नि होइन खाते। तँलाई मैले आज यही भने क्या, अप्रिय शब्द बोल्नु मन थिएन, बोलिहालेँ। अनि एउटा टिचरले काठमाडौँको लजमा आफ्नो स्टुडेन्टलाई बलात्कार गर्नका लागि, सुताउनका लागि सिधा कुरा भाषा बन्नु पर्दाखेरि श्रीमतीलाई जस्तो गरिन्छ त्यस्तै गर्नको लागि लगिराख्दाखेरि तँ खाते कहाँ थिइस्? बताइस्? रवि गएर रङ्गे हात पक्रेर त्यो टिचरलाई जेल हालेर त्यो युवतीलाई उद्धार गरेको व्यक्ति हो है। कान्छीमाई तामाङलाई इराकमा दलालीको पन्जामा परेर दलालीले बेचेर शोषण भोगिराख्दाखेरि तँ कहाँ थिइस् खाते? तँहरूले उद्धार गरिस्? गरिनस् नि होइन। अनि किन गाली गर्छस्? किन गाली गर्छस्? राम्रो काम गरेकोलाई राम्रो काम गर्यो भन्न। कसको तैँले कसको लागि बोलिरहेको छ र कसले तँलाई कति पैसा खुवाएर बोल्न लागिरहेको छ, यो कुरा भन् पहिला है। अनि भन् त मलाई, राजकोट कालीकोटे ठाउँमा हस्पिटल बनाएर दिने व्यक्तिलाई किन गाली गर्छस्? अनि एउटा पागल नै एउटा बहिनी छ, पागल बहिनी जो सायद त्यो दिमागमा खुसिएको होला, त्यो बहिनीले भनिरहेको छ कि यो जति पनि यो हस्पिटल बनाउँदाखेरि सङ्कलन गरेको पैसाहरू, श्रमदान गरेको पैसाहरू 40 लाख जति श्रीमतीको नाममा गरेर रविले भ्रष्टाचार गरेको भनेर भनिरहेको छ होइन। ए प्रमाण छ भने लिएर आइज न यार, प्रमाण छ भने लिएर आऊ क्या, ठोस प्रमाण। हामीले भनिरहेको छौँ त रवि गलत हो भने, रविले सघाइ ठगेको हो भने, रविले कुनै ठाउँमा एक रुपिस पनि, 1 रुपिस पनि भ्रष्टाचार गरेको छ भने लिएर आऊ क्या। हामी उहाँलाई विरोध गर्छौँ, जिन्दगीभर सडाउँछौँ हामी जेलमा उहाँलाई होइन, जेलमै हाल भन्छौँ, सत्य ठोस प्रमाण लिएर आऊ है। काङ्ग्रेस एमालेको जुठो खाएर नबोल क्या है। को कसको हो? अहिले नयाँ आएको शक्तिहरूको पनि अब सपोर्टर होला तिमीहरू होइन, ठिक छ, केही छैन। हामी कसैलाई गाली गर्दैनौँ। गाली गर्ने अप्रिय शब्दहरू हाम्रो आमा बाउले हामीलाई जन्म दिँदाखेरि शिक्षा त्यस्तो दिएको छैन। अनि अनपढ गबरहरू बोल्न नजान्ने गाली गर्ने भनेर भनिरहेको छस् नि भाइ तैँले होइन। अनुहार हेर्दा त तेरै जस्तो छ होइन, गाली गर्ने खालको अनपढ गबर चाहिँ होइन। कति पढेको छ भाइ त? पढेर नेपालमा के खुत्याइस् के नापिस् त्यो भन् त। यो भिडियो तँलाई चेतावनी दिएको हो, तँ यदि दम छ भने आएर फेस टु फेस कुरा गर्न सक्छस्? सक्दैनस्। तँलाई त्यहीँनिर डकरबाट गु निक्लिने गरी कुट्छ मान्छेहरूले है। सक्छस् भने दम छ। भिडियोमा किन यसरी बोल्ने भाइ? अप्रिय शब्दहरू किन बोल्ने? अरूलाई प्रमाणै नभई किन झुटो आरोप लाउने? म रविको झोले होइन, फेरि झोले चाहिँ नभने, झोले पनि ठिक छ, म झोले नै ल, तँहरूले जसले पनि झोले भन्छस् भन्, म झोले भन्नु गर्व मान्छु। रवि न छेत्री बाहुनको छोरा हो, न मेरो बाउपट्टि न आमापट्टि है, न मेरो रगत मिल्छ, न मेरो डिएनए मिल्छ, न जात मिल्छ, न भात मिल्छ, मेरो कोही पनि पर्दैन। र रवि लामिछानेलाई मैले राम्रो कामको लागि सपोर्ट गरेको। अनि तराईको मुसर बस्तीमा बाढीले घर बगाउँदाखेरि, घरको छाना चुन्दाखेरि बाहुनबाट घर बनाइदिने तँहरू थिइस् भन् त? ठुक्क तँहरू थिइस्? थिइनस् नि होइन। विदेशमा बेचिएको चेलीबेटीलाई, लाखौँ चेलीबेटीलाई उद्धार गर्ने रवि लामिछाने तँ जस्तो तेरो अनुहार हेर्दाखेरि त जनजातिहरू भन्छस् नि तैँले होइन। जनजातिको नाममा कलङ्क हो यो साले। जनजाति हामी म हुँ भन्दै घमण्डी देखाउँदैछ भिडियोमा। अनि यसले भन्दैछ भाइ तिमीहरूकै जनजातिहरूलाई दलित, म मेरो दलित दलित दिदीबहिनीहरूलाई, छेत्री बाहुनीहरूलाई, सबै नेपालभरिको जात जातिको छोराछोरीहरूलाई रविले उद्धार गरेको छ है। यो कुरा हेक्का रहोस् ल भाइ, राम्ररी सुन, दिमाग छ भने दिमाग लगा, राम्ररी सुन। अनि अब अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि, मैले यो सर्टकटमा बनाएको भिडियो, छोटो बनाएको भिडियो, सिधा कुरा गर्छु। रविले 4 महिना गृहमन्त्री बन्दाखेरि भ्रष्टाचारीको फाइल खोलेर नेपालको सार्वजनिक सम्पत्तिहरू सबै नेपाल सरकारमा फिर्ता ल्याएको थियो है। अनि रवि गलत भयो, म सपोर्ट गर्छु, तिमीहरू जेसुकै भन्, अन्तिम रगत रहन्जेलसम्म, सास रहन्जेल रविको सपोर्ट गर्छु। तिमीहरूले जेसुकै भन्, तिमीहरू काङ्ग्रेस एमालेबाट अरूबाट परिचालित भएको झोलेहरूले जे भने भन्, ठोस प्रमाण लिएर आइज, म रविलाई विरोध गर्छु। सिधा कुरा हो, सत्य प्रमाण लिएर आइज। खाली कागजमा त्यो ल्याप्चे लगाएको, खाली कागजमा त्यो झुटो अरूहरूको जाल जेल गरेर षड्यन्त्र गरेर बनाएको कागजहरूमा, प्रमाणहरूमा हामी विश्वास गर्दैनौँ। सत्य प्रमाण हुनु पर्यो। यदि रविले हो मैले गरेको हो भनेर स्वीकार गर्यो भने, उहाँको मुखबाट सुन्यो भने चाहिँ त्यो पनि पत्याउँदिनँ म है, किनभने त्यो मान्छेले गर्दै गर्दैन, त्यो मान्छे राम्रो मान्छे हो। यति मात्रै भन्न चाहेँ। झोलेहरू भाइहरू, झोले भाइहरू, दम र गाँडमा दम छ भने आएर सिधा फेस टु फेस कुरा गर। म भिडियोमा भुकेको होइन, म जहाँ बोलाउँछु म त्यहाँ आउँछु है। मेरो फोन नम्बर पनि दिन्छु होइन, त्यो विदेशमा छ कि कहाँ छ थाहा छैन, म पनि अहिले विदेशमै छु। नेपालमा आउनु पऱ्यो भने आएर पनि कुरा गर्छु, विदेशमा छ भने विदेशमा पनि कुरा गर्छु आएर होइन। म मेरो नम्बर दिन्छु 056 होइन 91808 अनि 42, यसमा म कन्ट्याक्ट गर ल। नम्बर पनि दिएको छु, राम्ररी ध्यान दिएर सुन।